हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू कारसाङ, केटी हराएको सूचना र एक्टर टेक वान फिल्मको आजको अकुपेन्सी र साथै आजको दिन यी तिनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ कारसाङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, नायक दयाङ राई, सृजना निङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कारसाङ गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र केही सीमित हलमा मात्र यो फिल्म प्रदर्शन भइरहेको छ। साथीहरु, कारसाङ फिल्म शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट रेस्पोन्स त पोजिटिभ नै मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन। दयाङ राईको यो वर्ष कारसाङभन्दा अगाडि अलरेडी नै चारवटा फिल्म प्रदर्शन भइसकेको छ, जुन फिल्महरू बक्स अफिसमा सफल पनि भएको छ, तर कारसाङ फिल्म भने बक्स अफिसमा सफल हुन सकेन। साथीहरु, कारसाङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट 6 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 2 करोड 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले आजबाट बक्स अफिसमा 25 दिन पार गरेको छ र यो फिल्मले जति पनि हल र सोजहरू पाएको छ ती सोजहरूमा यो फिल्मको अकुपेन्सी लगभग 3 देखि 5% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 25औं दिन पनि कारसाङ फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ र कारसाङ फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। यो फिल्म बन्नको निम्ति लगभग 1.5 देखि 2 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र यो फिल्म बक्स अफिसमा असफल भइसकेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कति हुने हो र यो फिल्म अब कति दिनसम्म हलहरूमा चल्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ, किनभने अब आउने हप्ताबाट ब्याक टु ब्याक नयाँ नेपाली फिल्महरू साथै केही बलिउड हलिउड फिल्महरू पनि प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि लगभग त यो फिल्म अब आउने हप्ताबाटै प्राय हलहरूबाट उत्रिने देखिरहेको छ। अब चर्चा गर्नेछौँ केटी हराएको सूचना फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिसिङ केटी हराएको सूचना यही माघको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले नै हलहरूमा राम्रै सोच पाएको छ र यतिखेर यो फिल्म पनि दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ र दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोजहरू पनि निकै नै कम भइसकेको छ। प्राय हलहरूले यो फिल्मलाई जम्मा एक एक सोज दिएको छ भने दुई चारवटा हलहरूमा यो फिल्मले 2 देखि 3 सोजसम्म पाएको छ। साथीहरू, मिसिङ केटी हराएको सूचना फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट रेस्पोन्स त राम्रो नै मिलेको थियो, तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। नाजिर हुसेन र सृष्टि श्रेष्ठले जति पनि फिल्महरूमा लिड नायक र नायिकाको रूपमा काम गरेका छन् ती फिल्महरू असफल नै भएको छ भन्दा फरक नपर्ला। उनीहरूसँग अरू कलाकारहरूले जोडी बाँधेका केही फिल्महरू पनि बक्स अफिसमा सफल भएको छ, तर सिङ्गल लिड रोल भएको उनीहरूको फिल्महरू बक्स अफिसमा सफल हुन सकेको छैन र यो फिल्म पनि बक्स अफिसमा असफल भइसकेको छ। साथीहरू, मिसिङ केटी हराएको सूचनाको फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अहिलेसम्म पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले अहिलेसम्ममा लगभग 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त लगभग सार्वजनिक नहोला, अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मले आजबाट बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। यो फिल्मले जति पनि हलहरूमा सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको अकुपेन्सी लगभग 5 देखि 7% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन मिसिङ केटी हराएको सूचना फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला र यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्मको पनि अब लाइफ टाइम कलेक्सन कति हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ र लगभग त यो फिल्म पनि आउने हप्तामै त नउत्रेला, तर अर्को हप्तामा यो फिल्म पक्कै पनि हलहरूबाट उत्रिनेछ, किनभने फागुन लागेसँगै प्राय हप्तै पछि दुई दुईदेखि लिएर तीन तीनवटा फिल्म एकसाथ प्रदर्शनमा आउन लागेको छ। यसै कारणले गर्दाखेरि यो फिल्म यो महिनाभरि त हलमा रहने देखिरहेको छ, तर फागुन लागेसँगै यो फिल्म पनि प्राय हलहरूबाट उत्रिने देखिरहेको छ। अब चर्चा गर्नेछौँ एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। हुन त यो फिल्म गएको शुक्रबार नभइकन बुधबारको दिन रिलिज हुनु पर्ने थियो, तर माघको 4 गतेबाट प्रदर्शनमा आएको अर्को सेम नाम भएको फिल्म एक्टरको निर्माताले फिल्मको नाम सेम भयो भन्दै जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो र मंगलबार बेलुका नै अदालतले फिल्मको प्रदर्शनलाई रोक लगाउँदै पत्र जाहेर गरेको थियो। यसै कारणले गर्दा यो फिल्म बुधबारको दिन रिलिज हुन सकेन। साथीहरू, एक्टर टेक वान फिल्मलाई बुधबार रिलिज हुन नपाउँदाखेरि लगभग 2 करोड हाराहारीको घाटा परेको छ, किनभने बुधबारको दिन शहीद दिवसको सार्वजनिक बिदा थियो भने बिहिबार पनि लोसारको सार्वजनिक बिदा थियो। यो 2 दिनको बिदामा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोडको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको थियो र गर्थ्यो पनि। फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएको कारणले गर्दाखेरि त्यतिखेर पनि पोजिटिभ नै आउँथ्यो। यसै कारणले गर्दा छुट्टीको बेलामा यो फिल्मको कलेक्सन निकै नै गजबको आउने देखिरहेको थियो। तर अफसोस यो फिल्मले बुधबार र बिहिबारको छुट्टीको फाइदा उठाउन पाएन भनौँ या उठाउन दिएन भनौँ। यो 2 दिनको कारणले गर्दाखेरि यो फिल्मको निर्मातालाई निकै ठुलो घाटा बिहोर्नु परेको छ। साथीहरू, एक्टर टेक वान फिल्म एक युवकले एक्टर बन्नको निम्ति गरेको सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले फिल्मभित्रको कथावस्तु र साथै कलाकारहरूको अभिनय र विशेष गरी क्लाइमेक्सलाई निकै नै मन पराइरहनु भएको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइरहेको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन आउने दिनहरूमा निकै नै बढ्ने अनुमान गरिएको छ। अब कलेक्सन बढ्छ कि बढ्दैन त्यो भने हेर्न बाँकी नै रहनेछ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार र आइतबार गरेर बक्स अफिसमा लगभग 80 लाखदेखि लिएर 1 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मले आजबाट बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 5 देखि 7% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 10 देखि 12% देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 18 देखि 20% देखिएको छ, तर कतिपय हलहरूमा 30 देखि 40% सम्मको पनि अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन एक्टर टेक वान फिल्मले लगभग 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, एक्टर टेक वान फिल्मले भोलिको दिन पनि लगभग आजको सरी नै कलेक्सन गर्ने देखिरहेको छ, तर विशेष गरी बुधबार र बिहिबारको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अनुमान गरिएको छ, किनभने बुधबार र बिहिबारको दिन प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि ती दिनहरूमा निकै ठुलो सङ्ख्यामा पब्लिकहरू हलमा हाफ टिकटमा फिल्म हेर्न आउने गर्दछन्। यसै कारणले गर्दाखेरि एक्टर फिल्मको कलेक्सन बुधबार र बिहिबारको दिन राम्रोसँग बढ्ने सम्भावना देखिरहेको छ। अब बुधबार र बिहिबारको दिन एक्टर फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, एक्टर फिल्मलाई बक्स अफिसमा सफल हुनको निम्ति झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मलाई निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा हिट हुन्छ कि हुँदैन त्यो पनि हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू कारसाङ, केटी हराएको सूचना र एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा चलचित्रहरू हेर्नुभयो कि भएन? यदि तीनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।